सस्तो बनाउन नसकिने होइन, सस्तो बनाउन सकिन्थ्यो। त्यो चाहिँ सङ्घीय सरकारको दिमागमा आएको भएदेखि सस्तो बनाउन सकिन्थ्यो, दिमागमा अहिलेसम्म आएको छैन। अहिलेसम्म जति पनि सरकारहरू बने, सङ्घीय अहिलेको सङ्घीय सरकार भन्छ, त्योभन्दा अगाडिको के के सरकारहरू थियो, पञ्चायत सरकारदेखि लिएर बहुदलीय सरकार, कोही सरकारको दिमागमा नआएको कुरा के हो भने उद्योग धन्दाको लागि चाहिने कच्चा पदार्थमा भन्सार दस्तुर लगाउन हुँदैन भन्ने आएको छैन, कसैको आएको छैन। कच्चा पदार्थमा भन्सार दस्तुर कहाँबाट लगाउँछ, कहाँ लगाउँछ, कुन देशमा लगाउँछ, त्यो खोज्नु पर्यो नि, हेर्नु पर्यो। कहिले लगाउँदैन। जापानमा त्यत्रो सामान बन्छ, जापानमा एउटा कच्चा पदार्थ छैन, उनीहरूले ल्याउने सबै कच्चा पदार्थ बाहिरबाट ल्याउने हो। कोरियामा कच्चा पदार्थ छैन। विकसित देशहरूमा कच्चा पदार्थमा त्यसरी भन्सार दस्तुर लगाउँदैन। अनि उत्पादन भइसक्यो, उत्पादनमा भएका वस्तुमा हो कर लगाउने। यदि सरकारले त्यो बुद्धि निकाल्यो भने यहीँ पनि सस्तो बनाउन सकिन्छ। र कम्पिटिसनमा, यो अहिले त कम्पिटिसनको जमाना हो, यहीँ पनि कम्पिटिसनमा बनाउन सकिन्छ। तर के गर्ने, अब बुद्धि नआउनेसम्म त दुःख गर्नु पर्यो, सरकारको बुद्धि नआउनेसम्म। त्यस कारणले यही कुरा म के भन्न चाहन्छु भने पालिकाहरूलाई नडराउनुहोस्, क्वालिटीमा नडराउनुहोस्, कमजोर हुँदैन, राम्रो हुन्छ बरु। अनि वारेन्टी पनि हुन्छ। यहाँ विदेशबाट आएको औजारहरूमा के कतिमा वारेन्टी हुन्छ थाहा छैन, हामीहरूले बनाएको वारेन्टी दिनुपर्ने कुराहरूमा वारेन्टी दिनुपर्ने पार्ट्सहरू होला, त्यसमा चाहिँ फुल्ली 1 वर्षको फुल वारेन्टी हुन्छ, बिग्रियो भने फर्काइदिने वारेन्टी हुन्छ। त्यसरी चाहिँ हामी त्यो बनाउँछौँ। यही हो मेरो पालिकालाई अनुरोध। ल, मैले अलि धेरै बोल्यो भने माफ गर्नु होला। ल, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय महावीर पुनज्यूलाई। उहाँले आफ्नो पुस्तक महावीर पुन सम्झना, सपना र अभिनव यात्रा भन्ने प्रकाशनको उद्देश्यमाथि प्रकाश पारिसक्नु भएको छ। हेर्दाखेरि पुस्तक एउटा, तर यसको उद्देश्य अनेक देखिन्छ। वीरगञ्जको कृषि औजार कारखाना प्रभावकारी रूपमा सञ्चालन गर्ने, युवाहरूको सोचाइमा परिवर्तन ल्याउने र आम नेपालीमा मातृभूमिप्रतिको योगदान गर्नुपर्छ भन्ने भावना जगाउने उद्देश्यले यो पुस्तक छापिएको उहाँले जानकारी गराउनु भएको छ। र पछिल्लो समय भरतपुर महानगरपालिका प्रज्ञा प्रतिष्ठानका उपकुलपति इन्द्रप्रसाद रेग्मी, वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय जीवनाथ कडेल, विभिन्न जनप्रतिनिधिज्यूहरू र विभिन्न शाखा महाशाखाबाट सर म्याडमहरूको व्यापक उपस्थिति छ। यो उपस्थितिले पनि यो पुस्तक थप लिइदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई एक एक प्रति व्यक्तिगत रूपमा पुस्तक दिनुको लागि हार्दिक अनुरोध गर्न पनि चाहन्छौँ। र कसैको आजको यस कार्यक्रममा आफ्नो केही जिज्ञासा र धारणा राख्न इच्छुक हुनुहुन्छ भने म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। को हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला। यस महत्त्वपूर्ण कार्यक्रममा भरतपुर महानगरपालिका नियुक्त प्रमुख प्रशासकीय अधिकृत श्रीमान उपेन्द्र राज पौडेल सरलाई मन्तव्यको लागि अनुरोध।
Thank you Balu sir. यस गरिमामय कार्यक्रमका सभाध्यक्ष आदरणीय मेयर साहब, मुलुकका वैज्ञानिक, समाजसेवी महावीर पुनज्यू, राष्ट्रिय सभा कर्मचारी साथीहरू, वडा अध्यक्षज्यूहरू, शिष्ट विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैलाई सादर नमस्कार सहित धन्यवाद। यो मुलुकको सहयोग हुन्छ, भरतपुर शब्दको रूपमा लिएको छु आदरणीय चाहिँ महावीर पुनज्यूलाई। उहाँले कृषि औजार कारखानाको उन्नयनको लागि जुन प्रकारको फन्ड रेज गर्नको लागि अथवा पैसा कलेक्सनको लागि जुन अभियान सञ्चालन गर्नुभयो, यसको लागि भरतपुर महानगरपालिका तपाईँको कानमा कान, हातमा हात, साथमा साथ र कदममा कदम चाहिँ साथ सहयोग समन्वय र सहकार्य गर्नेछ।
जुन विचार भिजन, जुन मिसन, जुन गोल, जुन अब्जेक्टिभ र जुन टार्गेट छ, त्यो टार्गेटलाई भरतपुर महानगरपालिकाले हमेसा साथ र सहयोग गरिन्छ। र तपाईँमा जस्तै हाम्रो महावीर पुनज्यूमा जस्तै जुन राष्ट्र निर्माणको लागि जुन प्रकारको सङ्कल्प र सपना लिनुभएको छ, त्यस्तै सङ्कल्प र सपना हाम्रो आदरणीय मेयर साहबको छ। त्यसकारण हाम्रो मेयर साहबको र तपाईँको भावना मिल्छ जस्तो लाग्छ। त्यस कारणले सबैको पछाडि हामी छौँ, महानगरपालिका परिवार पछाडि छ। त्यस कारणले पुरा र उदार दिलका साथ महानगरपालिकाले तपाईँलाई अभियानलाई निश्चित रूपमा सहयोग गर्नेछ भन्दै दुई शब्दलाई यहीँ अन्त गर्छु। र यहाँ उपस्थित महानुभावज्यूहरूले पनि यो हरेक व्यक्तिको व्यक्तित्व विकासको लागि यो पुस्तक पोषित हुँदा हुनेछ, साबित हुनेछ भन्ने महसुस गर्दै एक एक प्रति सबैले लिने त्यो पनि अनुरोध गर्छु र संस्थागत रूपमा महानगरपालिकाले पनि निश्चित रूपमा लिनेछ। त्यो विषय पछि मेयर साहबले जाहेर गर्नुहुनेछ भन्दै दुई शब्द यहीँ अन्त गर्छु। सबैलाई सादर नमस्कार सहित धन्यवाद।
धेरै धेरै धन्यवाद सर। हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्य, प्रतिबद्धता र शुभकामनासहित कार्यक्रम समापन गरिदिनु हुन श्रद्धेय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट आफ्नो एउटा महाअभियान जो शुभारम्भ गर्नुभएको छ, त्यो अन्तर्गत आज चितवन जिल्ला भरतपुर महानगरपालिकामा त्यो अभियान आज यो महानगरपालिकाको सभागारमा आइपुगेको छ। यो छलफलमा अन्तर्क्रियामा उपस्थित भरतपुर महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू र यो अभियानका अभियन्ता भनौँ अथवा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक श्री आदरणीय महावीर पुनज्यू र यो कार्यक्रममा सहभागी हुनुभएका सबै जनप्रतिनिधिज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुख लगायत सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। र प्रत्यक्ष यो अब भनौँ न राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय श्री महावीर पुनज्यूसँग यसरी प्रत्यक्ष साक्षात्कार भएको यो पटकै हो मेरो। योभन्दा अगाडि अब संसार माध्यमबाट अरू हिसाबले अब अलि टाढा गएर बुझ्ने कुरा जान्ने कुरा थियो, तर नजिकबाट प्रत्यक्ष साक्षात्कार गरेको यो पहिलो भएकोले गर्दाखेरि पनि र महानगरपालिका आज शुक्रबारको दिनमा सम्पूर्ण महाशाखा प्रमुखहरू अब जनप्रतिनिधिहरूको पनि उपस्थिति, उहाँको यहाँ उपस्थिति हुने भन्दाखेरि सबैलाई एउटा उत्साह र एउटा उत्साहजनक यहाँ सहभागिता भएको छ। र यहाँ धेरै विषयवस्तुहरू उहाँले आफ्नो विगतको एउटा आफ्नो पृष्ठभूमि र अहिले उहाँले चाल्नुभएका कदम र यो अभियानको बारेमा जुन विषयवस्तुहरू राखिसक्नु भएको छ त्यसलाई म अब दोहोऱ्याउन चाहिनँ। र एकदमै अब राष्ट्र निर्माणमा हामी सबै नागरिकको पनि जिम्मेवारी हुन्छ, हामी सरकारको मात्रै भर पर्न हुँदैन, नागरिकले पनि र एउटा आफ्नो चाहिँ राष्ट्रप्रतिको एउटा उत्तरदायित्व जिम्मेवारी वहन गर्नुपर्छ। सकिन्छ, आँटेपछि सम्भव छ। होइन, हामी भन्ने गर्छौँ इच्छा ठुलो कुरा हो, उपाय भन्ने कुरा त्यो जसरी पनि आइहाल्छ। हामीमा इच्छा हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो र काम गर्नका लागि हामीलाई त्यो खालको एउटा दृढता पनि चाहियो, अठोट पनि चाहियो। त्यो गर्यो भनेपछि असम्भव कुरा पनि सम्भव हुन्छ। असम्भव भन्ने कुरा यो दुनियाँमा केही पनि छैन भन्ने कुराको चित्रण पनि उहाँले व्यक्त गरिसक्नु भएको छ। त्यसर्थ उहाँको यो अभियान हुन त सरकारले गर्नुपर्ने हो, सरकारले मात्रै मुक्त हामी भर पर्ने होइन कि हामी एउटा वैज्ञानिक, एउटा विद्वान, एउटा वैज्ञानिक आविष्कारक हुनुको नाताले पनि हाम्रो पनि कर्तव्य ठानेर उहाँले जुन खालको अभियान अगाडि बढाउनु भएको छ त्यो अभियानमा सफलताका लागि पनि म सिंह महानगरपालिकाको तर्फबाट उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यहाँनिर के गर्ने के हो त भन्ने विषयमा पनि आइसकेको छ। अब बन्द भएको उद्योगलाई खुलाउने अथवा त्यसलाई सञ्चालनमा ल्याउने त्यो पनि जनताप्रतिको अथवा नागरिकप्रतिको अथवा किसानहरूलाई लक्षित गरेर त्यो एउटा बन्द भएको वीरगञ्जको कृषि औजार केन्द्रलाई सञ्चालन गर्ने पहिलो अभियानको रूपमा त्यहाँबाट उहाँले कार्य सुरुवात गर्नुभएको छ। त्यसको लागि पनि म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यसका लागि उहाँले देशव्यापी अभियान चलाउनु भएको छ। अहिले अघि पनि भनिसक्नुभयो तीनवटा प्रदेशमा, तीनवटा प्रदेशमध्ये यो बागमती प्रदेश, चितवन जिल्ला, भरतपुर महानगरपालिकामा पनि आइपुग्नु भएको छ। यसका लागि हामी सिंह महानगरपालिका उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र फेरि पनि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब शुभकामना मात्रै व्यक्त गरेर पनि भएन, उहाँको अभियानलाई साथ सहयोग कसरी भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि अब स्थानीय सरकार यो भरतपुर महानगरपालिकाको तर्फबाट के कसो गर्न सक्ने हो, आदरणीय संस्थापकज्यूले पनि यही गर्नु पर्यो भनेर पनि उहाँले भन्नु भएन। उहाँले आफ्नो अभियानको बारेमा भन्नुभयो, आफूले गर्न थालेको कामको बारेमा उहाँले यहाँ जानकारी गराउनु भयो र विगत आफ्ना सबै अब पृष्ठभूमि, आफ्नो पृष्ठभूमिको बारेमा पनि बताउनु भयो। यी सबै चिजहरू हाम्रा लागि प्रेरणादायी छन्। यसले गर्दाखेरि हामीले पनि आफ्नो एउटा कर्तव्य ठानेर हामीले व्यक्तिगत हिसाबले महानगरपालिकाको पनि हामी संस्थागत हिसाबले, सिंह महानगरपालिकाको संस्थागत हिसाबले हामीले के कसो गर्न सकिन्छ र हामी यहाँ जति पनि सहभागी भएका छौँ, जनप्रतिनिधिहरू हुनुहुन्छ, राष्ट्रिय सेवा कर्मचारीज्यूहरू हुनुहुन्छ, उपयुक्त सबै महानुभावहरूलाई पनि हामी व्यक्तिगत हिसाबले पनि यो अभियानलाई हामी साथ सहयोग गरौँ। महानगरपालिकाको मेयरको तर्फबाट म आफू पनि तयार छु। हामी सबै यहाँ जति पनि छौँ व्यक्तिगत हिसाबले हामी गर्न हामी तत्पर छौँ, तयार छौँ। यसर्थ यो अभियानलाई सहयोग गर्नका लागि अहिले यो पटकको लागि हामीले यो पटकका लागि महानगरपालिका तर्फबाट संस्थागत हिसाबले उहाँका पुस्तक एउटा प्रेरणादायी छन्। हामी सबैले त्यो अध्ययन गर्न जरुरी पनि छ, हामीलाई एउटा प्रेरणाको स्रोत पनि बन्छ। त्यसले गर्दाखेरि त्यो पुस्तकको लागि संस्थागत महानगरपालिका तर्फबाट र हामी सबैले खरिद गर्ने गरी अथवा महानगरपालिकाले लगभग 500वटा पुस्तक अहिलेलाई 500वटा पुस्तक चाहिँ हामीले 250 चाहिँ महानगरपालिकाले संस्थाको खरिद र 250 चाहिँ हामी अहिले पहिलो छन्। अब त्यो एकदम सबै राम्रै ढङ्गले सबैले लिइदिनु भयो भने त हामी फेरि थपाउँला त्यसलाई। अहिले 250 चाहिँ हामीले जनप्रतिनिधि कर्मचारी यहाँ आउने सेवाग्राहीहरूलाई पनि हामी अनुरोध गरेर अहिले पहिलो चरणमा चाहिँ 500वटा पुस्तक खरिद गर्नका लागि लिइदिनका लागि महानगरपालिका तर्फबाट हामीले यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र यो अभियान एकदम सफलताको साथ अगाडि बढोस्। अब एकदम खरी लाग्नुभएको छ, एउटा सामाजिक उच्च विचारको एउटा धनीको रूपमा पनि हुनुहुन्छ, सबैको लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। सबैलाई नागरिकहरूलाई पनि राष्ट्रप्रतिको एउटा जिम्मेवारी बोध गराउँदै पनि हिँड्नुभएको छ। यो अभियानमा उहाँलाई एकदम पूर्ण सफलताको पनि उहाँलाई शुभकामना व्यक्त गर्दै अब उहाँले धेरै विषयवस्तुहरू भन्दा पनि उहाँको अभियान अझ अगाडि बढोस् भन्ने शुभेच्छा छ। र उहाँहरू एकदम छोटो समयमा पनि यहाँ आइदिनु भयो हाम्रो निमन्त्रणामा र उहाँहरूले पनि एउटा छलफल गरौँ भन्ने एउटा मनसायका साथ यो एकदम छोटो समयको खबरका बिचमा पनि सबैको एउटा उत्साहजनक सहभागिता छ। सबैलाई पनि हार्दिक।